सीमा व्यवस्थापनमा भएको लापरवाही विरुद्ध राष्ट्रिय स्वाधीनता अभियानले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। भारतको हेपा प्रवृत्ति र नेपाल सरकारको लाचारीका कारण सीमा मिचिएको भन्दै प्रदर्शनकारीहरूले प्रधानमन्त्री र भारत विरुद्ध नाराबाजी गरेका थिए। नेपाली भूमि पटक पटक मिचिँदा पनि सरकार गम्भीर नभएको भन्दै प्रदर्शनकारीले उल्टै सीमा मिचिएको छैन भन्नु सरकारको नालायकपन रहेको टिप्पणी गरेका थिए।
विस्तारवादी भारतले जसरी सीमा अतिक्रमण गरिरहेको छ उतापट्टि, यता राष्ट्रका कोही पनि मान्छे यतातिर आवाज नउठ्दा हामी राष्ट्रियता, राष्ट्रिय स्वाभिमानी युवाहरूको चाहिँ यो अभियान हामी राष्ट्रियताकै पक्षमा चाहिँ अगाडि बढाइरहेका छौँ।
हाम्रो प्रधानमन्त्रीज्यू सरकारमा बसेर चाहिँ चुप लाएर बसिरहनु भएको छ। जसरी चाहिँ सीमा मिचिँदा पनि उहाँ चाहिँ केही बोलिरहनु भएको छैन। हाम्रो आन्दोलन, हाम्रो यो शान्तिपूर्ण आन्दोलन चाहिँ त्यसका विरुद्ध हो।
जो आज चाहिँ एकाएक चाहिँ सीमा एउटा पिलरको माध्यमबाट भारतीय बन्न पुग्नु भएको छ। हामी त्यहाँ त्यो 50 बिघा जमिनभित्र रहनुभएका सम्पूर्ण नेपालीहरू जो उहाँहरूको चाहिँ नेपाल, उहाँहरू नेपाली हो, उहाँहरू नेपाली भएर बाँच्न पाउनु पर्दछ र त्यो भूमि नेपालको भूमि हो र त्यो नेपालको रहनु पर्दछ भन्ने कुरा यो हामीले गरेका हौँ।
राष्ट्रियताको वकालत गर्दै आएको ग्रेटर नेपालले पनि शुक्रबार नापी विभागमा एक घण्टा धरनासहित प्रदर्शन गरेको छ। भारतले नेपालको 1300 वर्ग किलोमिटर जमिन मिचेको सीमाविदको तथ्याङ्क छ।